हाल्छ। अब आउँ, अब अर्को सर हाम्रो एकदम इम्पोर्टेन्ट छ sir, force acting on well foundation भन्ने छ। यो पनि तपाईँहरूलाई इक्जाममा बारम्बार तपाईँहरूलाई क्वेसनले सोधेको सोधै छ। हेर्नुहोस् यहाँ, अटेकै छैन, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा सोधेको सोधै छ क्वेसन। यिनै साथी तपाईँलाई इक्जाममा क्वेसन आउनु भनेको हेर्नुहोस्। अब अहिले हामी कहाँ कहाँ छौँ साथीहरू भने जस्तै तपाईँहरूलाई मैले के गरेँ, तपाईँहरूलाई डेप्थ अफ वेल फाउन्डेसनलाई कसरी सर कम्प्युट गर्ने भर्खर हामीले एक्सप्लेन गऱ्यौँ। Explain the force acting on the well foundation, यो तपाईँको यही अगाडि क्वेसन हो, ठिक छ। अब सर वेल फाउन्डेसन सर कुन कुन फोर्सेसहरू आउँछ अरे, केही छ त यहाँ हेर्नुहोस्, यहाँ डेड लोड आउँछ, लाइभ लोड आउँछ, इम्प्याक्ट लोड आउँछ। इम्प्याक्ट भनेको के हो माथिबाट सर, इम्प्याक्ट लोड भनेको साथीहरू के हो भने तपाईँलाई म बुझाइदिइहाल्छु, तपाईँले के बुझ्नु भएको छ होइन। डेड लोड भनेको त सर आफ्नो जुन चाहिँ सर त्यो स्ट्रक्चरको सर आफ्नो सेल्फ वेट भइहाल्यो, ब्रिजको आफ्नो वेट हुन्छ, पायरको हुन्छ सर, त्यो सबै डेड लोड भयो। लाइभ लोड भनेको सर त्यो ब्रिजमाथि सर त्यो तपाईँहरूको जुन ब्रिज हुन्छ त्यो ब्रिजमाथि सर हाम्रो मुभमेन्ट गरेको चाहिँ भेहिकलहरू भए हो कि होइन। This is our के भयो भेहिकलहरू सर, हाम्रो जुन चाहिँ मुभमेन्ट हुन्छ सर त्यसलाई हामी लाइभ लोड भन्छौँ। त्यो कहिले फिक्स हुन्छ त, कहिले कति आउला, कहिले कति गाडी आउला होइन, एकदमै खतरनाक हुन्छ सर त्यसमा चाहिँ। अब सर इम्प्याक्ट लोड अरे, इम्प्याक्ट लोड सर भनेको यसमा चाहिँ के हो त भन्दाखेरि सर इम्प्याक्ट भनेको त यसले के देखाउँछ भने जस्तै मानौँ हाम्रो सर हाम्रो चाहिँ मानौँ मेरो यो ब्रिज यो भयो अरे, अनि कहिले कहिले के हुन्छ भने नि हाम्रो चाहिँ जस्तै मानौँ तपाईँलाई म कसरी बुझाउँ होइन, जस्तै मानौँ यो मेरो यति पोर्सन चाहिँ मेरो यहाँ ओभर ह्याङ्गिङ पोर्सन हुन्छ, जहिले पनि ओभर ह्याङ्गिङ हुन्छ, जहाँ चाहिँ मेरो यहाँ एबुटमेन्टहरू हुन्छ साथीहरू, एबुटमेन्टहरू यहाँ अड्काएको हुन्छ होइन। जुन यति पोर्सन छ नि मेरो हो, यति पोर्सन कहिले कहिले के हुन्छ भने यो चाहिँ हाम्रो ठ्याक्कै इन्ट्री पोइन्ट हो क्या गाडी हिँड्ने चाहिँ, अनि यो मेरो एक्जिट पोइन्ट ठ्याक्कै ठ्याक्कै यो एक्जिट पोइन्ट हुन्छ, ठ्याक्कै गाडीहरू के हुन्छ आफ्नो यहाँबाट बाटो लागिहाल्छ, बाटोबाट लाग्छ, यहाँबाट ठ्याक्कै इन्ट्री पोइन्ट हुन्छ, ठ्याक्कै यो जान्छ। अब यताबाट आएको साथीको इन्ट्री पोइन्ट यो भयो, उताबाट आएको साथीहरूको लागि इन्ट्री पोइन्ट यो भयो। सो त्यो हुँदै गर्दाखेरि जसरी यो गाडी साथी यहाँ ठ्याक्कै यहाँ कहिले कहिले त के हुन्छ भने साथीहरू यहाँ पो स्पेस छ र पो दुईवटा लेन छ र पो साथीहरू बल्ल पास गर्न सक्नुहुन्छ। एक लेनको भयो भने त के हुन्छ, पहिला एउटा गाडीलाई छोडिदिनुपर्छ अनि अर्को गाडी हिँड्नुपर्छ हो कि होइन। त्यस्तै गरेर कहिले कहिले के हुन्छ भने हामी साथीहरू यहाँ यो इन्ट्री पोइन्टमा हामीको यहाँ गएर अड्किराखेको हुन्छ। यहाँ होल्ड हुँदाखेरि साथीहरू के हुन्छ भने this is के हो, यो होल्ड हुँदाखेरि जुन भेहिकलहरू छ नि इन्ट्री पोइन्टमा सर जुन स्ट्रक्चरमा सपोर्टमा सर हाम्रो चाहिँ होल्ड भएका गाडीहरूले दिने असर भनेको के हो, this is our impact load हो भनेर बुझ्नु पऱ्यो। पढ्यो हामीले स्ट्रक्चर वानमा इम्प्याक्ट फ्याक्टरको बारेमा पढ्यो भने आइएफको फ्याक्टर हो, त्यो चाहिँ के हुन्छ हाम्रो इन्ट्री पोइन्टमा आउनेले दिन्छ, भित्र आउने गाडीले कहिले पनि दिँदैन कि हाम्रो सर यो स्टार्टिङमा आउने जति पनि लोडहरू छ सर इन्ट्री लेभलमा आउने त्यसले हाम्रो के हुन्छ ब्रिजहरूमा चाहिँ इम्प्याक्ट चाहिँ दिइराखेको हुन्छ। अर्को सर अब हावाको त सर भन्नै पऱ्यो सर, अब हावाहरूले पनि कहिले कहिले असर गरि नै हाल्छ। Force due to water current sir, पानीको तलपट्टि अघि तपाईँलाई मैले सेयर गरिहालेँ, वाटर करेन्ट स्कोरिङ लेभल हुन्छ होइन, कहिले कहिले हाई फ्लड लेभल पनि जान सक्छ, कसैको base flow sir continuously sir throughout the year पनि फ्लो हुनसक्छ सर, भनेपछि सर पानीको करेन्टले पनि सर हाम्रो फोर्सले पनि असर गर्ने भयो। अर्को सिस्मिक फोर्स भन्ने छ सर, अर्थक्वेक भूकम्पले पनि असर गर्ने भयो। सेन्ट्रिफुगल फोर्स भन्ने छ सर होइन, सेन्ट्रिफुगल फोर्सले पनि असर गर्ने भयो। बियोन्सी फोर्स भन्ने छ, बियोन्सी फोर्स त तपाईँलाई थाहा छ के हो, बियोन्सी फोर्स भनेको के हो? बियोन्सी फोर्स भनेको सर के हो भने पानीले के गर्छ भने अपथ्रस्ट दिने काम गर्छ कहिले कहिले। जस्तै तपाईँले हेर्नुहुन्छ भने तपाईँले हाइड्रो पावर होइन हाइड्रोलिक्समा तपाईँले पढ्नु भएको छ भने तपाईँले हाइड्रो पावर त तपाईँले पढ्नु बाँकी नै होला, I think जहाँसम्म लाग्छ। जनरली धेरै केही गर्नु पर्दैन। जस्तै हाम्रो एउटा कुनै पानी छ सर, हाम्रो यहाँ ओपन भाँडो छ सर, यो पानी पुरा भरिया छ। अब तपाईँले कुनै एउटा अब्जेक्ट राख्नु भने के हुन्छ, पानी त तैरिन्छ। यो पानीमा किन तैरियो होला त, यति तैरियो होला त यो होइन सर, पानीको अपथ्रस्ट लाग्छ सर, हो लाग्दैन नि यहाँ पानीको अपथ्रस्ट सर यसो जोगाउँछ सर, यसलाई माथि फाल्ने भयो सर, त्यही भएर त के भएको यो फ्लटिङ भएको सर। एक्ज्याक्टली यसमा पनि हाम्रो साथीहरू के हुन्छ भने यो पाइलहरूलाई चाहिँ सर के हुन्छ भने पानीको चाहिँ माथि अपथ्रस्टले के गर्छ प्रेसरहरूले दिने काम गर्छ, त्यसले गर्दा के हुन्छ त्यसलाई असर चाहिँ एज अ तपाईँको फोर्सको तपाईँको काम गर्ने भयो। यसले पनि तपाईँको केही हदसम्म त्यसले पानीको राम्रै असर त्यहाँ पार्छ तपाईँको है। पाइपिङ फेलियरहरू भन्ने हुन्छ कि त्यहाँ फेलियरहरू बबल बबल आउँछ त्यहाँ। अर्को सर अर्थ प्रेसर अरे, अब अर्थ प्रेसर त मैले तपाईँलाई भन्नै परेन, तपाईँलाई रेनकाइनमा तपाईँलाई एक्टिभ अर्थ प्रेसर के हो, प्यासिभ के हो होइन, रेस्ट कन्डिसनमा के के हुन्छ सबै कुरा तपाईँलाई सेयर गरिसकेको छु, त्यही कुराहरू नै यसले सेयर गर्न खोजेको छ। अर्को सर टेम्परेचर स्ट्रेस अरे सर, अब एकदमै हाई स्ट्रेस छ सर, टेम्परेचरहरू पनि हुनसक्छ सर होइन, अब घाम लागेको बेलामा सर अब एक्सपान्ड हुनसक्छ, कन्ट्र्याक्ट हुनसक्छ सर, त्यसको पनि असर यसमा देखा पर्छ। अर्को लङ्गिच्युडनल फोर्स भन्ने छ सर, लङ्गिच्युडनल फोर्स भनेको के छ भन्दाखेरि चाहिँ सर तपाईँहरूको चाहिँ यो चाहिँ तपाईँको ब्रिज छ नि यो चाहिँ डायगोनली सर अब कतिको एक्सटेन्सन टेन्साइल फोर्सहरू के कति आउँछ भन्ने कुराहरू चाहिँ यसले गर्छ। लङ्गिच्युडनल फोर्सहरूमा पनि यसले असर गरिरहेको छ। अब ओभरअल रिजल्टेन्ट फोर्सको कुरा पनि आएको छ। ओभरअल रिजल्टेन्ट भनेको सबै फोर्सहरूको कम्बो मिक्सअप पनि तपाईँहरूको यहाँ कुरा। अब यति धेरै लोडहरू राखेको छ ल हेर्नुहोस्, ठिक छ। तपाईँले के गर्ने, तपाईँहरूले एक एक वान बाई वान मैले तपाईँ जसरी तपाईँहरूलाई बुझाएँ डेड लोड सर, यसको आफ्नो डेड लोड भनेको आफ्नो ब्रिजको पायरहरूको आफ्नो वेटलाई हामी डेड लोड भन्छौँ, सिम्पली सकिहाल्यो। लाइभ लोड भनेको एकै लाइन लेख्ने कि लाइभ लोड भनेको सर केमा हो त नि ब्रिजमा सर के केलाई हामी लाइभ भन्ने त नि, भेहिकलहरूलाई भन्ने, मुभिङ भेहिकलहरूलाई लाइभ लोड भन्ने। एक लाइन लेख के, धेरै परेन भन्नलाई। फोर्सको सर के के असर गर्छ फ्याक्टरहरू चाहिँ पोइन्टहरू लेख पहिला फटाफट वेल फाउन्डेसनमा। अनि त्यसका एक दुईवटा पोइन्ट लेख्दै सर त्यो लोडलाई सर के के भन्न खोजेको त नि त्यति भनिदियो। ल त्यो पनि तपाईँलाई यहाँ मजाले तपाईँलाई यहाँ देखाएकै छ तपाईँहरूलाई। हेर्ने स्किन फ्रिक्सन बेस रियाक्सनहरू यहाँ कुरा आएको छ, यहाँ भइहाल्यो। सर डेड रेन्ज, डेड भन्छ तपाईँले यहाँ बुझिहाल्नुहुन्छ, तपाईँलाई मैले भन्नु पऱ्यो सुपर स्ट्रक्चरको वेटहरू भयो। लाइभ लोड सर भनेको भेहिकल तपाईँले यो सकिहाल्नुहुन्छ। इम्प्याक्ट भनेको के हेर्नु त, इम्प्याक्ट भनेको सर के रहेछ भने अर्को इम्प्याक्ट भनेको तपाईँहरूको जस्तो भेहिकलहरूको गाडीहरूको जुन टायरहरूले पनि इम्प्याक्ट दिन्छ नि, हो त्यसलाई पनि इम्प्याक्ट भन्छ अरे। Stress develop by the fast moving होइन heavy vehicle over the uneven surface अनि are known as stress due to the impact अरे। हुन्छ नि, कहिले तपाईँको चाहिँ खाल्टाखुल्टो भयो भने त्यो टायरले के गर्छ, टायरको जस्तो मानौ यो यस्तो खाल्टा छ अरे, अन्डुलेसन छ अरे, अनि टायर त सोझो हुन्छ, अनि टायर त सिधा आउन खोज्छ, सिधा आउँदा त यहाँ सर्टन हाइटमा त पार्ने भयो नि त इम्प्याक्ट होइन। सो त्यो पनि एउटा चाहिँ यसको चाहिँ एउटा टाइप छ, एउटा चाहिँ तपाईँहरूको इम्प्याक्ट तपाईँहरूको पर्ने भयो, ठिक छ। वाइन तपाईँलाई मैले भन्नु परेन, वाटरको तपाईँलाई मैले भन्नु परेन, तपाईँले बुझिहाल्नुहुन्छ। वाटरको पानीको असर आफ्नो ठाउँमा भइहाल्यो। एक एक लाइन लेख्ने, धेरै लेख्ने होइन, भयो गन्जगोल गर्ने होइन। सिस्मिक अर्थको लोड भइ सकिहाल्यो। सिस्मिकबाट सर हेर्नुहुन्छ भने अल्फा इन्टु डब्लु हुँदो रहेछ, डब्लु अनुसार वेट अफ कम्पोनेन्टहरू, सिस्मिक कोएफिसिएन्ट जनरली चाहिँ हामी कति दिन्छ सर 0.01 to 0.08 दिन्छ भनेर त्यो गर्नु पऱ्यो। सेन्ट्रिफ्युगल फोर्स भनेको चाहिँ के रहेछ हेरौँ है त। Centrifugal force is to be consider if the bridge is curve अरे। सर यो त्यतिखेर मात्र पोसिबल हुन्छ जतिखेर हाम्रो ब्रिज सर के हुन्छ अरे कर्भ टाइपको ब्रिजहरू हामीले चाहिँ डिजाइन गर्छौँ, त्यतिखेर मात्र के हुन्छ सेन्ट्रिफ्युगल फोर्सको बारेमा आउँछ, अथवा चाहिँ आउँदैन। बियोन्सी भनेको सर के पानीले माथितिर हान्ने प्रेसर, जस्तै when rest on the pervious strata such as sand or gravel design of the submerged masonry यति यति चाहिँ 15% बियोन्सी is consider अरे। हेर्नुहोस् है, सबमर्ज हेर्नु है, सबमर्ज भनेको के हो, सबमर्ज भनेको त्यो अभियसली त पानीको लेभल त होला नि होइन र। सो त्यस्तो खालको सर हामीले चाहिँ सबमर्जमा हामीले चाहिँ कुनै पनि स्ट्रक्चरहरू या कङ्क्रिटहरू मेसनहरू बनाइरहेको छ भने 15% सर हामीले बियोन्सीलाई चाहिँ के गर्नु सेपरेट गर्नुपर्ने हुन्छ। If the sub structure is impermeable full effect of the buoyancy can be consider. Impermeable भनेको के हो, पानीहरू चाहिँ पास नहुने, फ्लो नहुने, इम्पर्मिएबल छ त्यही पानीहरू रहिरहेको छ भने त्यस्तो बेला सर हाम्रो चाहिँ इफेक्ट अफ के हुन्छ बियोन्सी सर हामीले के गर्नुपर्ने हुन्छ कन्सिडर गर्नुपर्ने हुन्छ अरे। अर्थ प्रेसर सर एक्टिभ प्यासिभ कुरा सकिहाल्नुहुन्छ, टेम्परेचर इफेक्ट भइहाल्यो होइन। लङ्गिट्युडनल फोर्स अघि आएको थियो, लङ्गिट्युडनल फोर्स हो are induce due to the temperature change अरे, तन्किन्छ कि त्यो तन्किन्छ नि त्यो तपाईँको त्यो के भन्छ अरे रेनफोर्समेन्ट तपाईँको तन्केर तपाईँको चुट्टिन्छ उस्तो पऱ्यो भने साइड साइडको तपाईँको जुन हुन्छ नि यहाँ जुन रेनफोर्समेन्ट हाले हुन्छ लङ्गिट्युडनल हो, टेम्परेचर भनेको के हुन्छ तन्किन्छ, टेन्साइल फोर्स लाग्छ यसमा, टेन्साइल लाग्छ के हुन्छ यो यस्तो बेन्ड हुन्छ यो, ल हेर्नुहोस्। त्यही भएर यस्तो बेन्ड नहोस्, यस्तो बेन्ड नहोस् भनेर त्यही भएर तपाईँको ब्रिजहरू तपाईँले हेर्नुहुन्छ भने प्री स्ट्रेस होइन, प्रिकास्ट प्री स्ट्रेसिङ तपाईँहरूले चाहिँ रेनफोर्समेन्ट तपाईँले चाहिँ यहाँ ब्रिज तपाईँले देख्नुहुन्छ। प्रिकास्ट प्री टेन्सनिङ पोस्ट पनि होइन, ए होइन सरी प्री टेन्सनिङ होइन सरी यार, प्रिकास्ट तपाईँलाई म यहाँ भनिदिइहाल्छु, तपाईँ झुकिनु साथीहरू है। प्रिकास्ट पोस्ट टेन्सनिङ भन्ने हुन्छ क्या हाम्रो चाहिँ यहाँ, पोस्ट टेन्सनिङ भन्ने हुन्छ, पोस्ट टेन्सनिङ भन्ने हुन्छ। यसले के भनेको भने प्रिकास्ट भनेको सर पहिल्यै कास्टिङ गरेको फ्याक्ट्रीमै, त्यसलाई हामी प्रिकास्ट भन्छौँ। फ्याक्ट्रीमा पहिले सर त्यो एसेम्बल भएर आएको हुन्छ, अब अथवा हामीले साइडमा ल्याएर त्यसलाई हामी एसेम्बल गर्छौँ, त्यसलाई हामी प्रिकास्ट भन्छौँ। हाम्रो नेपालमा मोस्ट अफ the केसहरूमा तपाईँको 95 भन्दा तपाईँको माथिको तपाईँले ब्रिजहरू हेर्नुहुन्छ भने तपाईँहरूको यही मोडलमा कामहरू भइरहेछ। प्रिकास्ट हुन्छ सर फ्याक्ट्रीमा एउटा कुनै ठाउँमा सर यसको एसेम्बलर हुन्छ, जस्तै हाम्रो चितवनमा हेर्नुहुन्छ भने चितवनमा यहाँ हाम्रो कुन एउटा रबर फ्याक्ट्री भन्ने छ, त्यहाँ तपाईँको सबै यो ब्रिजको लागि चाहिने सबै कम्पोनेन्टहरू तपाईँको त्यहाँ चाहिँ म्यानुफ्याक्चर हुन्छ। त्यहाँ चाहिँ त्यो भनेको अलरेडी आउँछ, साइडमा आउँछ, अनि हामीले अब त्यसलाई एसेम्बल गर्ने काम मात्रै गर्ने हो। पोस्ट टेन्सनिङ भनेको के हो सर भने जब हामीले एसेम्बल गर्छौँ सर अनि त्यहाँबाट हामीले सर के गर्छौँ भने तपाईँलाई म यहाँ देखाइदिन्छु, यहाँ हाम्रो होलहरू हुन्छ, हेर्नुहोस् है तपाईँलाई म यहाँ पिक्चर देखाइदिन्छु सर। उता पनि सेम नै पोर्सनको हुन्छ, उता पनि सर यहाँ होलहरू हुन्छ। अनि अब हामी के गर्छौँ सबै एसेम्बल गरिसक्यो सर, हाम्रो यो सबै रेनफोर्समेन्ट हामीले यहाँ हालेको हुन्छ, यहाँबाट यहाँसम्म पुरै होल हुन्छ सर, पुरै यहाँ चाहिँ पुरा पाइपलाइनहरू यहाँ तपाईँको बिच्चाएको हुन्छ, ठिक छ। अनि यो पाइपलाइनमा हामी के गर्छौँ साथीहरू भने हामी यहाँ केबलहरू हाल्छौँ, लट्ठाहरू हाल्छौँ, लट्ठाहरू तपाईँको यहाँ वायरहरूको तपाईँको यहाँ बन्डल हुन्छ। जस्तै हाम्रो एउटा यो लट्ठा हो भने यो लट्ठामा पनि तपाईँको धेरै लट्ठाहरू हुन्छ, यहाँ एउटा लट्ठा, दुईवटा लट्ठा, तिनवटा लट्ठा, चारवटा लट्ठा, पाँचवटा लट्ठा। तपाईँले हेर्नुभयो भने तपाईँहरूको चाहिँ त्यहाँभित्रबाट केबल घुसाएको हुन्छ, त्यो केबलको लट्ठाभित्र पनि सर हाम्रो धेरै लट्ठाहरू हुन्छ, यहाँ पुरा यस्तरी घेरे हुन्छ, वायर टाइपको हुन्छ कि जो हाम्रो त्यो तामाको हुन्छ नि, हो त्यस्ता वायरहरू सर। एउटा लट्ठामा सर हाम्रो 7वटा 8वटादेखि 10वटा तामाको त्यो तारहरू बेरिएको हुन्छ, एकअर्कासँग ओभरल्याप भएर आएको हुन्छ। सो यसको एक मुष्ट एउटा भाँडो हुन्छ, त्यो भाँडो हामी के गर्छौँ यहाँबाट हामी छिराउँछौँ, छिराएर सर उताबाट निकाल्छौँ, हेर्नुहोस् है उताबाट हाल्छौँ, सर्लक निकाल्छौँ। अनि के गर्छौँ हामी यहाँबाट के गर्छौँ अब हामी पोस्ट टेन्सनिङ गर्छौँ भनेको सर के गर्छौँ चाहिँ हामी ज्याकहरू लगाउँछौँ। ज्याकहरू लगाएर सर हामी यहाँ ठ्याक्कै यहाँबाट प्रेस गर्छौँ अनि तन्काउँछौँ यसलाई, यसलाई टेन्साइल गर्छौँ, उताबाट टेन्साइल गर्छौँ, अनि ठ्याक्कै के गर्छ हामी यहाँबाट काटिदिन्छौँ, कटिङ गरिदिन्छौँ। ल हेर्नुहोस्, यसको प्लस पोइन्ट के हो भने तपाईँहरूको चाहिँ यो तपाईँहरूको लङ्गिचुडनल तपाईँको जुन स्ट्रेस छ नि साथीहरू, हो यो लङ्गिचुडनल स्ट्रेस भएर सर यसरी बेन्डिङ नहोस्, माथि कर्भ टाइपको नउठोस्। अब सर बनाएको 6 महिने भएको छैन, 3 महिने भएको छैन सर, टेम्परेचरको असरले गर्दा सर, फोर्सहरूले गर्दा सर हाम्रो के भइदियो, यस्तो भइदियो ब्रिज त कोल्याप्स। अनि कसरी कुद्ने सर, यो चाहिँ के खालको ब्रिज हो यो सर? सिधा बनाएको ब्रिज छ, 6 महिना नहुँदै सर ब्रिज त ठाडो भयो सर, उकालो लागिसक्यो ब्रिज त। अनि त्यो भयो भने के हुन्छ, फोर्सले गर्दाखेरि त्यो हालत सत्यानाश हुन्छ। सो त्यही भएर यस्तो नहोस् भनेर, यस्तो रेसिस्ट गर्न नपरोस् भनेर पहिले के हुन्छ, यहाँ वायरहरू रेन्फोर्समेन्ट हालेर तन्काएको हुन्छ। यसको त खतरनाक हुन्छ नि त, टेन्सन यति स्ट्रङ हुन्छ, यति हार्डेन हुन्छ, यसलाई माथि उठ्नै दिँदैन, उठ्नै दिँदैन माथि यसलाई। ल त्यसरी चाहिँ डिजाइन गरेको हुन्छ। यसलाई भन्छ हामी के, प्रिकास्ट पोस्ट टेन्सनिङ भनेर भन्छौँ। ल हेर्नुहोस्, ल आउनु सर, अलिअलि कुराकानी बुझिरहेछ होइन, नयाँ नयाँ कुरा तपाईँ सिकिरहनु पनि भइरहेछ तपाईँहरूले। ल आउनु सर, यहाँ यो पनि भयो सर। अब यो सर टेम्परेचर गर्दा लङ्गिचुडनलको फोर्सको बारेमा पनि भयो। लङ्गिचुडनल फोर्सको यहाँ भनेको छ is causes due to the tractive effect due to the cause to the acceleration of the driving wheel side. हेर्नुहोस्, यो जनरली लङ्गिचुडनल स्ट्रेसहरू कसरी आउँछ, क्रिएट हुन्छ भने ट्र्याक्टिभ जुन हाम्रो भेहिकलको मुभिङ जुन चाहिँ गाडीहरू हुन्छ नि, त्यसले गर्दा सर के हुन्छ हाम्रो चाहिँ लङ्गिचुडनल स्ट्रेसहरू फोर्सहरू क्रिएट हुने गर्छ। अर्को braking effect due to the application of brake to the of the wheel अरे सर। हेर्नु त, बाटोमा झ्याप झ्याप ब्रेक लगाउँछ नि, हो त्यसले गर्दा पनि के हुन्छ हाम्रो लङ्गिचुडनल चाहिँ के हुन्छ अब किनभने जनरली हेर्नुहुन्छ भने अघि ठ्याक्कै त्यससँग तपाईँले जोइन गर्न सक्नुहुन्छ कि ब्रेक लाउनु बित्तिकै त्यहाँ के हुन्छ, फ्रिक्सन हुन्छ, फ्रिक्सन आएपछि त्यहाँ के हुन्छ, टेम्परेचर राइज हुन्छ। टेम्परेचर राइज हुने बित्तिकै अल्टिमेटली फेरि लास्टमा तपाईँलाई त्यही लङ्गिचुडनल क्र्याक गऱ्यो नि त। ल हेर्नुहोस्, त्यो ब्रेकिङ पनि किन हालिरहेको छ त यिनीहरूले, भेहिकलसँग यिनीहरूले किन इन्टरलक गरिरहेको छ त नि, किनभने त्यसले गर्दा सर हाम्रो के हुन्छ अरे, हाम्रो स्ट्रेस क्रिएट हुने भयो कि टेम्परेचर के तात्तिने भयो भने त हिटिङ प्रोसेस हुन्छ नि त त्यहाँ। सो अल्टिमेटली त्यसरी चाहिँ यसले असर देखाइरहेको छ। यी आयो फेरि अर्को सीमा फेरि त्यही कुरा आउँछ। Frictional resistance offer to the movement of the free bearing due to the change in temperature अब or any other cases. यसले गर्दा के हुन्छ हाम्रो सर, हाम्रो चाहिँ टेम्परेचर चेन्जेस आउँछ, त्यसले गर्दा के हुन्छ हाम्रो सर लङ्गिचुडनल स्ट्रेसमा असर गर्छ। तपाईँले इक्जाममा तपाईँ टेम्परेचर स्ट्रेस या लङ्गिचुडनल स्ट्रेसको बारेमा तपाईँ जसको बारेमा पनि भयो, कुराकानी उस्तै उस्तै हो, तपाईँले जे भन्दा पनि भयो, ठिक छ। अब रिजल्टेन्ट भनेको सर के हो भने magnitude, direction and point of application of above the all forces are found under the worst possible condition अरे। अघि होइन, अब यसले के भन्छ भने अहिलेसम्म हामीले माथि जति पनि फोर्सको कुरा गऱ्यौँ, इम्प्याक्ट, लाइभ, वाइन्ड, सिस्मिक होइन, अब सेन्ट्रिफ्युगल, जुन सेन्ट्रिफ्युगल छ हाम्रो कर्भमा, कर्भ ब्रिजहरू मात्रै पोसिबल छ, अदरवाइज यो पोसिबल हुँदैन होइन। बियोन्सी फोर्सहरू छ पानीको लेभलहरूमा छ सर भने, सबमर्ज सर हाम्रो चाहिँ कङ्क्रिटहरूमा चाहिँ हामीले चाहिँ राखिरहेको छ भने वेल फाउन्डेसनहरू चाहिँ त्यस्तो बेलामा सर 15% चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ बियोन्सी फोर्सहरू चाहिँ। अब अर्थ प्रेसर तपाईँलाई एक्टिभको भइहाल्यो, बाँकी सबै फोर्सहरू छ। यो हामीले भनेकै कन्डिसनमा आउँछ भन्ने छ र सधैँ हामीले चाहिँ डिटरमाइन गरेकै हामीले चाहिँ यति राख्नुपर्छ भन्ने जुन हामीले चाहिँ एप्लिकेबल गरिरहेको छ त्यही हुन्छ भन्ने छ र भोलिको लेभलमा सर त्यो साइडमा नहुन सक्छ, हुनुहोस्, त्योभन्दा सर माथि पनि जान सक्छ। सर हामीले 1500को लोड हालेर जाउँ भनेको सर डेड लोडको सर कहाँको 1500 सर, ल यो डेड लोड पनि ल सर फिक्स होला सर, ल यो त सर हामीले एसेम्बल गर्ने हो, साइडमा बनाउने सर, योसम्म हामीले एकुरेसी निकाल्न सकौँला अरे। तर के तपाईँहरूलाई के लाग्छ, लाइभ लोड हामीले जज गर्न सक्छौँ? लाइभ लोड चाहिँ यहाँ के हुन्छ सर, मानौँ कसरी फ्लक्चुएट सर कसरी हुन्छ? फ्लक्चुएट हुनु भनेको के वर्स्ट कन्डिसन हो कि होइन सर? हामीले सपोज मानिलिउँ सर हामीले 2500 टनको लागि भनेर हामीले डिजाइन गरेको सर, भोलिका दिनमा सर के भइदियो भन्दाखेरि 3000 टन आइदियो अरे। हुनुहोस् सर, हामीले त सर यो सोचेको थिएन सर, लाइभमा सर हामी खेल्न सकेन, लाइभ त कसले भन्न सक्छ र के हुन्छ त्यहाँ भोलि गएर? एउटा चाहिँ हामीले के प्यारामिटर राखेर हामी हिँड्ने हो नि त, हो कि होइन? 500को 500 टनमा फरक परिदियो। एउटा तपाईँले इक्जाम्पल मात्रै माने है मैले, यति यति धेरै ग्याप त हुँदैन, तपाईँलाई मैले मानेको मात्रै मैले तपाईँहरूसँग चाहिँ। के छ सरोज, तिमीलाई कस्तो फिल भयो अहिले फाउन्डेसनको? पहिला कस्तो थियो तिमीलाई होइन? सरोजले मलाई अब के कुराहरू चाहिँ सेयरिङ गर्दा भयो। सरोजले चाहिँ फाउन्डेसन सरोजलाई पहिला कस्तो लाग्थ्यो होइन, अनि अहिले पढिसके पछाडि सरोजले कस्तो फिल गर्यो फाउन्डेसनमा? अहिले कतिको आँट आएको छ, कतिको कन्फिडेन्ट आएको छ सरोज, तिम्रो के छ ओपिनियन?
राम्रै कन्फिडेन्ट आयो सर। हजुरको पढाउने तरिकाले देख्दा राम्रै कन्फिडेन्ट आयो, अब राम्रै गर्छु भन्ने आश छ।
अनि तपाईँहरूले चाहिँ हाम्रो टिमसँग पढ्दै गर्दा चाहिँ तपाईँले के केमा तपाईँले वर्कआउट गर्नुभयो, के केमा तपाईँको इम्प्रुभ आयो, कुन कुन सेक्सनमा अथवा कुन कुन पार्टमा भनौँ न तपाईँहरूले खेल्नु हुँदो रहेछ?
हामीले सरको पढाउने तरिकाले, सरले हाम्रो क्वेसन ब्याङ्क अनुसारले, सरले प्याटर्न अनुसार क्वेसन ब्याङ्कलाई एनालाइज गरेर अनि सरले पढाउनुहुन्छ। अनि त्यही अनुसारले हाम्रो मोटिभेट हुन्छ अनि कन्सिस्टेन्सी हुनु पऱ्यो, सरले भनेको डिसिप्लिन मान्नु पऱ्यो अनि त्यही अनुसार राम्रो हुन्छ। पढ्नु पऱ्यो आफू, सरले मात्रै इफोर्ट लाएर हुन्न, पढ्नुपर्ने हामीले हो अनि हामीले पनि पढ्नुपर्छ अनि सरले पनि गाइड गर्नुहुन्छ अनि राम्रो हुन्छ। सरले अनि जिरो लेभलबाट अनि राम्रो लेभलसम्म पुऱ्याउनुहुन्छ, त्यही हो।
ठिक छ। सो भनिसके पछाडि तिमीलाई अहिले राम्रो जस पहिलाको लेभलभन्दा पहिला जुन तिमीलाई फाउन्डेसन होला के होला कसरी गर्ने होला, यो त फाउन्डेसन लास्टै गाह्रो हुन्छ कि क्या हो भन्ने जुन तिमीलाई चाहिँ स्टार्टिङमा आउँदै गर्दा चाहिँ तिमीले हाम्रो टिमलाई भन्दै गर्दा सर मलाई त फाउन्डेसन केही बुझाएको छैन सर, मलाई त केही आउँदैन सर, कसरी पढ्ने होला भन्दै गर्दा र अहिलेको यो मोमेन्टमा आइपुग्दाखेरि चाहिँ जुन हाम्रो टिमले तपाईँलाई चाहिँ या भनौँ मैले तपाईँहरूलाई चाहिँ जुन लेभलको इक्जाम ओरिएन्टेड होइन भनौँ न कन्सेप्ट वाइज भित्रको टपिकहरूलाई तपाईँलाई क्लिनसँग एकदमै क्लियर वेमा तपाईँलाई बुझाउँदै गर्दा चाहिँ अहिले आएर चाहिँ तपाईँले चाहिँ होइन ओहो सर होइन यत्तिको गर्न पाए त सर मजा आउँछ सर, टक्क टक्क च्याप्टर सकाउने, ओल्ड is गोल्डमा गएर हेरिहाल्ने, एसाइनमेन्ट दिइहाल्ने अनि इक्जाम लिइहाल्ने सर, यहाँभन्दा बढी के चाहियो होइन, यत्तिको गर्न सक्यो भने त सर खत्रै भइदो रहेछ भन्ने कुरा चाहिँ हाम्रो सरोज भाइले पनि बिचबिचमा हामीलाई सेयर गरिरहनुहुन्थ्यो। त्यही कुरा मैले अहिले तपाईँहरूलाई पनि सेयर गरिदिएँ। सरोज भाइ यहीँ हुनुहुन्छ, उहाँले भनेका कुराहरू चाहिँ यिनै हुन् होइन। उहाँलाई अहिले धेरै नै कन्फिडेन्ट आएको छ र साथै आउँछ पनि, किन नआओस् पनि किन भन्ने कुरो हो मेरो चाहिँ होइन। जबकि हामी कन्सेप्टमा खेल्छौँ, एसाइनमेन्टहरू दिन्छौँ, एसाइनमेन्ट चेकआउट गर्छौँ होइन, मक टेस्टहरू इक्जामहरू लिन्छौँ, यी सबै कुराहरू पार गरिसकेपछि जसको पनि कन्फिडेन्ट नेक्स्ट लेभलमा पुग्छ पुग्छ के पुग्छ पुग्छ। काम एक्सन लिए पछाडि साथीहरू सबैजना त्यो लेभलमा पुग्नुहुन्छ। फाउन्डेसन एकदम सजिलो छ, डिसिप्लिन भएर तपाईँले काममा चाहिँ लाग्नु होला, धेरै नै सजिलो छ फाउन्डेसन चाहिँ, मजाले हामीहरू चाहिँ क्र्याक गर्न सक्छौँ। प्लस अर्को कुरा चाहिँ हाम्रो चाहिँ अरू अरू ब्याचेसका स्ट्रक्चर पेपरहरू पनि भइरहेको छ, अनलाइन ब्याचेसहरू चाहिँ तपाईँहरूको चाहिँ स्ट्रक्चरसँग सबै रिलेटेड टपिकहरू 1 2 सोम होइन, structure 1 2 SOM, steel RCC, applied mechanics सबै विषयहरू हाम्रो स्ट्रक्चरको कुनै पनि छोड्दैन। हरेक ब्याचेसहरू एभ्री चाहिँ सेमेस्टरमा हाम्रो यहाँ चलिरहेकै हुन्छ। सो यहाँ साथीहरूमध्ये पनि कोही हुनुहुन्छ होइन स्ट्रक्चर पेपरहरूमा चाहिँ धेरै गाह्रो भएर धेरै समयदेखिबाट अड्किरहनु भएको छ, ला कसरी पढ्ने होला, कहाँ पढ्ने होला, कोसँग गएर पढ्ने होला, मेरो जिन्दगी त यो स्ट्रक्चरले पो खाइदिन्छ कि, मेरो इन्जिनियरको करियर यसले पो ध्वस्त बनाइदिन्छ कि भन्ने मनमा कतै न कतै तपाईँलाई पीडा भइरहेछ, अड्किरहेछ, बाटो देखिरहनु भएको छैन। कहीँ पढ्न गयो भने पनि क्लास त हुन्छ तर सपोर्ट पाइँदैन होइन, गाइडेन्स पाइँदैन, क्लास लिइन्छ, पेमेन्ट लिइन्छ, ट्रान्ज्याक्सन हुन्छ, त्यस पछाडि ब्रेक हुन्छ, रुल्सहरू सबै ब्रेक हुन्छ। तपाईँहरूलाई क्लासमा त उही कलेजमा पढाए जस्तो क्लास पढाइन्छ, त्यस पछाडि कुनै सपोर्ट पाउनुहुन्न तपाईँहरूले होइन। तपाईँहरूलाई गाइडेन्स तपाईँले पाउनु भएन भने त्यो पढेको कुनै अर्थ रहँदैन, मजा आउँदैन। सो त्यो चाहिँ हामी गर्दैनौँ है। त्यो सबै कुराहरू चाहिँ हामी तपाईँहरूलाई चाहिँ फुलफिल गर्छौँ। तपाईँहरूलाई हामी ड्युरिङ the क्लासमा तपाईँलाई हामी सपोर्ट दिन्छौँ, आफ्टर the class तपाईँलाई हामी गाइडेन्स गर्छौँ, सपोर्ट गर्छौँ, इक्जामहरू लिन्छौँ, एसाइनमेन्ट तपाईँलाई हामी दिन्छौँ। विदाउट एसाइनमेन्ट तपाईँलाई हामी भित्र इन्ट्री गर्न दिँदैनौँ होइन। र तपाईँको फाइनल इक्जामसम्म तपाईँलाई कुनै डाउटहरू भयो भने तपाईँले हामीलाई पर्सनल म्यासेज गर्न पाउनुहुन्छ, ग्रुपमा तपाईँहरू एक्टिभ रहनुहुन्छ होइन। यी सबै कुराहरू तपाईँले गरिसके पछाडि चाहिँ साथीहरूको चाहिँ कन्फिडेन्स लेभल चाहिँ खत्रै हुन्छ, खत्रै हुन्छ। यो मैले भने होइन, यही हाम्रा पढ्ने साथीहरूले नै भन्नुभएका कुराहरू हुन् होइन। सो त्यही भएर तपाईँहरूलाई गाह्रो भइरहेछ, अब मैले चाहिँ यही एटेममा कटाउने बवाल गर्ने हो भने प्लिज आउनुहोस्, हामीसँग जोडिनुहोस्, अटोमेटिकली तपाईँले खतरा गर्नुहुन्छ र इन्जिनियर भइहाल्नुहोस्। चाँडोभन्दा चाँडो इन्जिनियर भएर तपाईँका हरेक अपर्च्युनिटीहरू बाटोहरू खोलिहाल्नुहोस्, ठिक छ। जस्ट तपाईँहरूले चाहिँ केही इन्भेस्टमेन्ट गर्नु पऱ्यो, आफूमा इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईँ त्यसको रिटर्न तपाईँले अभियसली पाउनुहुन्छ विदाउट एनी डाउट, एनी डाउट। त्यसमा चाहिँ हामी 100% छौँ। हस्, thank you so much. आउनुहोस्, सँगै मिलेर हामीहरू अगाडि बढ्नुपर्छ।